डरले ढुङ्गा आएका आएका यता गयो त्यता आउने नि सर, उँधो गयो उँधै सुँगुर चारो दिँदा सुँगुर चारामै आयो त छवटा ढुङ्गा त।
अनि त्यहाँबाट तेरिका मरिने छ बरु लुकौँ भनेर अनि भित्रै पसेर बस्यो नि सर, के गर्नु।
ढुङ्गा आएकै आएकै गर्छ, यता त आएकै नि हौ, झन्झनलाई लाग्दैछ। लु आमै खेताला चाहिँ आइदिएँ, रोप्दिनँ है म त, ढुङ्गा मेरो खुट्टा खुट्टा अब आइसक्यो। माथि गएर हेर भने नि, माथि गएर
सानो मसिनो छ 8-9 वर्षदेखिको उधोको, त्यो चिच्याएर सँगसँगै कुदेर एक दिन म पनि खेद्नु पऱ्यो भनेर गएको त छोराको यस्तो टाउको प्वाक्कै काटी त हालेछ।
र एउटा चुफी बोकेर अनि अँधेरोमा घुमिबस्छु, भेट्यो भने कि उसले मार्छ कि आफू मारिन्छ, घाइते बनाउँछु भनेर।
हामी दिउँसै 5 बजीतिर हान्छ अनि खाएर छिटै सुतिहाल्छौँ नि सर, डर लाग्छ।
नयाँ कुरो, फरक अनि रोचक। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, कहिलेकाहीँ समाजमा पत्याउनै नसकिने किसिमका घटनाहरू हुन्छन्। झट्ट सुन्दा पनि अहो यस्तो कसरी हुन सक्छ, यो त सरासर झुटो या हावा कुरा हो भन्ने जस्तो लाग्ने घटनाहरू हाम्रो समाजमा भइरहेका हुन्छन्। सुन्नेलाई अविश्वास लागे पनि भोग्नेले भने यस्तै घटना वास्तविक रूपमा भोगिरहेका हुन्छन्। यो दृश्यमा हेर्नुहोस् त, बिचरा बुबा आमा कति सोझा देखिनुहुन्छ है। उहाँहरू दुईजना मात्रै एउटा घरमा बस्नुहुन्छ। अनि उहाँहरूको घरमा चाहिँ अँध्यारो हुने बित्तिकै टिनको छाना भएको घरमा ढुङ्गा बर्सिन थाल्छ। त्यो पनि एकपटक होइन, पटक पटक बाहिर निस्कि नसक्ने गरी घरको छानामा ढुङ्गा बजारिन्छन्। टिन कुचिएको छ, ढुङ्गा बलेसीमा झरेका छन्। जब अँध्यारो हुन्छ छानामा ढुङ्गा आफसे आफ बर्सिन थाल्छन्। अझ हुँदा हुँदा यहाँसम्म भयो कि अँध्यारो भएपछि मात्रै होइन, दिउँसो हुस्से लागो, कुहिरो लागो र अलिकति अँध्यारो भयो, घाम ओझेलमा पर्यो भने पनि छानामा ढुङ्गा बर्सिन थाल्छन्।
ढुङ्गा आएकै आएकै गर्छ, यता त आएकै नि हौ, झन्झनलाई लाग्दैछ। लु आमै खेताला चाहिँ आइदिएँ, रोप्दिनँ है म त, ढुङ्गा मेरो खुट्टा खुट्टा अब आइसक्यो। माथि गएर हेर भने नि, माथि गएर हेरेको अब म चाहिँ तल छु, ढुङ्गा त फेरि यता कुदी गएर यताबाट पनि हानिराखेको छ। फेरि त्यो बुढी मान्छे यता जाँदा यताबाट पनि हानेको हानेको, मेरो पालो कुदेर निस्क्यो नि हौ म त।
कतिजना छ जस्तो लाग्छ तपाईँहरूलाई यो ढुङ्गा हान्ने?
यो ढुङ्गा हान्ने सर दुई चारजना चाहिँ छ जस्तो छ है सर,
चारजना चाहिँ मेनै देखिन्छ।
एकछिन फेरि भन्नु त, कतिजना छ?
चारजना जति नै सर छ।
चारजना छजना के थाहा अब, उँभो भए उँभै, उँधो भए उँधै।
मैले त्यो बेलुका यो नबोल नबोल यो टाँकीको फेदमा तिन ढुङ्गा दिँदा मलाई पोखरीमा ढुङ्गा यत्रो आइगयो, दुईजना थियो, एउटा सेतो सेतो लुगा लगाएको, एउटा केप लगाएको। अनि ढुङ्गा यसो मान्छे कि क्या हो मैले बेलुका होइन तिनवटा ढुङ्गा लगेँ, सही सही हाने। अर्को एकजनाले त ढुङ्गा त मलाई त झन्डै हिर्काइहाल्यो, उयो त पानी पोखरी छ है झन्डै।
न त समाजमा कोही शत्रु छ, न त कसैको चित्त दुखाउन सक्नुहुन्छ उहाँहरूले। आफ्नो गरी खाने, सोझो रूपमा बनीबुतो गरेर दिनचर्या चलाउने यी वृद्ध दम्पतिमाथि एउटा अचम्मको घटना यतिखेर आइलागेको छ।
मसिनो मसिनो हान्ने त्यही छ त, यतो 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 हान्दा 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 हान्दै हान्दा हान्दै अलिक पछिबाट अनि निकै ठुल्ठुलो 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 हान्दै गयो त।
सानो हान्यो, पछि पछि चाहिँ ठुलो हान्यो, ठुल्ठुलो ठुल्ठुलो थप्नु थाल्यो, सानो सानो पहिला आयो।
कति बेलादेखि हान्छ बेलुका?
बेलुका त यो त पाँचै अस्ति असार
5 बजी 3 बजी।
एकछिन बाजे
सुरु हामीले के सोचौँ न नि, त्यो बाटो हिँड्ने होला, उपद्रो होला भन्यौँ, त्यसै गर्दै बसिरह्यौँ नि हामी त।
हुनुहुन्छ?
हामीहरू सुन्ने त होइन, खाना खानुको भन्दा नि खाना र अब दिनु सुँगुरलाई चारो छ त्यो 6 दिनै दिन्न सर, 6 दिन दिइएन। अनि बस्तुलाई घाँस पनि डरले ढुङ्गा आएका आएका यता गयो त्यता आउने नि सर, उँधो गयो उँधै सुँगुर चारो दिँदा सुँगुर चारामै आयो त छवटा ढुङ्गा त। अनि सुँगुरलाई चारो दिनु छैन, बुढाबुढो लगाइराखेर हिँड्यो है सर। अनि त्यो पानी झरी झ्याप्पै जस्तै असारमा चाहिँ झ्याप्पै।
होइन अझै पानी झरीमा हो खन्दार भएको नि, पानी झऱ्यो जस्तो कुहिरो।
यतिसम्म त ठिकै थियो, उहाँको घरमा ढुङ्गा बर्स्युन्जेलसम्म छिमेकीहरूले रातभरि रातभरि मान्छे रुँगेर बसे, कसले ढुङ्गा हान्यो भनेर चियो चर्चो गरे। गर्दै गर्दा फेरि छिमेकको अर्को घरमा यस्तै घटना दोहोरिन थाल्यो। छिमेकी यो घरमा समेत रातभरि ढुङ्गा बर्साउँछ। कसले हान्यो, किन हान्यो, के को लागि हान्यो केही थाहा छैन। ढुङ्गाले क्षति गरेको छ। आफ्नो घरबाट बाहिर निस्किन पनि ढोकाबाट चिहाएर हेर्नुपर्ने अवस्था छ।
कस्तो अपत्यारिलो घटना, सुन्दैखेरि अचम्म लाग्ने। अनि मान्छेमा उपद्रोपना पनि कति धेरै आउँछ है, कस्तो खालको औछटे व्यवहार, चकचके अथवा भनौँ मान्छेलाई कस्ता कस्ता हरकत गर्न मन लाग्छ है यदि यो काम मान्छेले नै गरेको हो भने। रातभरि गाउँलेहरू भेला भएर यतिखेर ढुङ्गा हान्नेलाई रोगिरहेका छन्। उनीहरूले नजिकै रहेको प्रहरीमा पनि खबर गरेका छन्। मान्छेले रुँगेको बेला फेरि ढुङ्गा हान्दैन अरे। जब मान्छेले रुङ्दैन अथवा रुङ्ने मान्छेहरू लाखापाखा लाग्छन् अनि फेरि ढुङ्गा बर्सिन थाल्छ। ढुङ्गा हान्ने मान्छे नै हुन् कि भन्ने आकलन पनि स्थानीयले गरेका छन्।
थाहा पाउँदाखेरि चाहिँ त्यो ढुङ्गा हानेको अब कसरी हान्यो, त्यो पहिला सुरुमा 3-4 दिन हानेछ। त्यहाँदेखि हामीलाई त्यहाँदेखि खबर दियो। खबर दिएपछि म 3-4 फेरै भइसक्यो त्यहाँनिर गएर मैले त्यहाँनिर ड्युटी गरेको। एकै दिन मान्छे देखेँ। अनि जब हामीले खानु त्यहाँनिर चियापानी दिन्छ, चियापानी खानु पस्दाखेरि माथिबाट ढुङ्गा छोडिहाल्छ। अनि फेरि त्यो चियापानी छोडेर अँधेरोमा निस्किँदा पनि मान्छे हामी पत्ता लगाउनु सकेको छैनौँ।
तर त्यो गाउँमा त्यस्तो खालको फटा चकचक गर्ने अथवा भनौँ उच्छृङ्खल गतिविधि गर्ने कोही पनि नभएको गाउँलेहरू बताउँछन्। हामीले रुँगिरहेका छौँ, हेर्दैछौँ, आशा छ चाँडै पत्ता लाग्छ होला, गाउँलेहरूको भनाइ छ। तर यो घटनाले गाउँमा एक किसिमको अनौठो त्रास सृजना गरेको छ।
छोराछोरी सानो मसिनो छ, 8-9 वर्षदेखिको उधोको, त्यो चिचियाएर सँगसँगै कुदेर एक दिन म पनि खेद्नु पऱ्यो भनेर गएको त छोराको यस्तो टाउको प्वाक्कै काटी त हालेछ। अनि त्यहाँबाट तेरिका मरिने छ बरु लुकौँ भनेर अनि भित्रै पसेर बसियो नि सर, के गर्नु, बुढी पनि हिँड्ने, छोराछोरी सबै म जताको त्यतै कुद्ने, झन्डै छोरै मारी पठाइयो।
ढुङ्गा कसले हान्छ, किन हान्छ, के को लागि हान्छ, यस्तै यस्तै प्रश्नको उत्तर यतिखेर गाउँलेहरूले खोजिरहेका छन् अनि त्रासमा बाँचिरहेका छन्।
कोमामा आएको थियो, ऊ पनि डरायो, रुङ्न आएको, त्यहाँ बस्यौँ बस्यौँ, अनि उसको घरमा गयौँ, ए मास्टरको घर कोमाकोमा
किन जानुभएको त्यहाँ चाहिँ?
डराएर।
यो घटना पाँचथर जिल्लाको फिदिम नगरपालिका वार्ड नम्बर 1 नाम्दुको घटना हो। यहाँ यस्तो प्रक्रिया बारम्बार दोहोरिरहेको स्थानीयहरू बताउँछन्।
अनि एकचोटि पर साइलीकोमा पुग्यौँ बेलुकी, अब हामी भाग्दा भाग्दा घेरा लाइट हाल्यो, टर्च बालेर भाग्यौँ, त्यहाँ पनि गयौँ।
है यता गयो भने ढुङ्गाले उडाउँदैन होइन, उडाल्छ। तातो पानी छ भने देऊ न।
आउँदैन होला,
दुई
छैन ऊ ट्र्याक्टरमा।
अफिसकै छ हाम्रो त।
छानामा ढुङ्गाले हानेपछि त्यो ढुङ्गा गुड्किएर बलेसीमा झर्छ, आँगनमा झर्छ। त्रासको वातावरण छ गाउँमा। 2 महिना यता साँझ पर्नासाथ घरका छानामा ढुङ्गा बर्सिने क्रम नरोकिएपछि स्थानीयहरू त्रासमा बसेका हुन्। यहाँका बलबहादुर राई र शिवश्रेष्ठ लगायत स्थानीयका घरमा साँझ मात्रै नभएर कुहिरो लागेको र पानी परेका बखत दिउँसो समेत अज्ञात समूहले ढुङ्गा वर्षाउने गरेको छ। राईको घरमा गत ज्येष्ठ 26 गते र श्रेष्ठको घरमा असार 18 गतेदेखि ढुङ्गा हान्ने क्रम सुरु भएको पीडित परिवारका सदस्यसँगै स्थानीय बताउँछन्।
हामी दिउँसै 5 बजीतिर हान्छ अनि खाएर छिटै सुतिहाल्छौँ नि सर, डर लाग्छ।
कसरी हान्छ ढुङ्गा चाहिँ?
ड्याङ ड्याङ गर्छ नि, यतै उभैबाट हान्छ नि।
ढुङ्गा नै हुन्छ हेर्दा।
ढुङ्गै।
तपाईँ
पल्लो घरमा झन् हाम्रो कत्रो कत्रो ढुङ्गा हानेको छ हाम्रो घरमा त।
छानैभरि छन्। 18 गते ढुङ्गा हानेर कसले ढुङ्गा हान्यो भनेर हामी यता आयौँ, भागो, भागेर एकछिन पछिबाट फेरि फनक्क फर्केर आयो, डङ्क डङ्क हान्यो। त्यहाँबाट अब हान्छ हान्छ जान्छ होला भन्यौँ, चुपचाप लागेर बसिरह्यौँ। बसेपछि दिनका दिन हानेका हानेकै गरिरह्यो। त्यहाँबाट 3 दिन बिसायो, तलबाट सरहरू निन्दा गरेर हामीले 22 गते गरेपछि त्यहाँबाट फेरि आएर सुरु सुरु 1 गते हान्यो। अनि आज 2 दिन 3 दिन भयो, 4-5 जना मान्छे ढुक्कै यता ड्युटी राखेर हामी बसिरहेको छौँ सर।
स्थानीयका घरमा हानिएका ढुङ्गा छानैमा यत्रतत्र छरिएका छन् भने केही आँगन र बलेसीमा खसेका छन्। उनको चर्पी र भान्साघरसँगै गाईको कटेरोको छानामा पनि ढुङ्गा हान्दा हान्दा चुहिने भएको छ। मान्छे घरभित्र पस्न साथ ढुङ्गा हान्ने क्रम सुरु हुने बलबहादुरकी पत्नी विष्णुमाया बताउँछिन्। यस्तै छिमेकी शिव श्रेष्ठको घरमा हानिएको ढुङ्गाले लाग्दा घर र बलेसीको जस्ता पाता नै चुहिने भएको छ। ढुङ्गा आतङ्क सुरु हुने बित्तिकै स्थानीयले भेला भएर ढुङ्गा हान्नेको पहिचान गर्ने प्रयास गरे पनि अहिलेसम्म सफल नभएको स्थानीयहरू सुनाउँछन्। यो ढुङ्गा हानिने दुवै परिवार विपन्न वर्गका छन्।
दैनिक जसो ज्याला मजदुरी गरेर गुजारा चलाउने आफूहरूले गाउँमा कसैसँग दुश्मनी पनि नसाधेको उनीहरूको भनाइ छ। गाउँमा यस्तो आतङ्क मचिन थालेपछि रातभर सुत्न र राम्ररी खान नपाएको स्थानीयहरू सुनाउँछन्। यो ढुङ्गा हान्ने मान्छेहरू नै हुन् भन्ने सम्मको पहिचान चाहिँ स्थानीयले गरेका छन्।
यता गाउँमा यहाँ घरमा नसुत्नु पाएको त 15-16 दिनै भइसक्यो त्यहाँनिर ढुङ्गा हान्नु थालेपछि। अनि म वरिपरि गएर खालि सुतेको चाहिँ छुइनँ, बुढी मान्छेहरू सुत्छ। अनि म चाहिँ राति भए पनि टर्च र एउटा चुफी बोकेर अनि अँधेरोमा घुमिबस्छु। भेट्यो भने कि उसले मार्छ कि आफू मारिन्छ, घाइते बनाउँछु भनेर हिँड्दाखेरि ढुङ्गा ब्लाङ्गै हान्छ, हिर्काउँदाखेरि आफूले भेटै भएको छैन।
यद्यपि मान्छे भेला भएको बखत खासै ढुङ्गा हान्दैनन्, केही टाढा हुँदा टाढैबाट ढुङ्गा हान्ने अनि घरका मात्रै मान्छे हुँदा चाहिँ नजिकैबाट ढुङ्गा हानेर भाग्ने गरेकोले पक्राउ गर्न नसकिएको स्थानीयहरू बताउँछन्। पीडित मध्येका श्रेष्ठले घटनाबारे जिल्ला प्रहरी कार्यालय पाँचथरमा निवेदन दिएका छन्। प्रहरीले घटनाको स्थलगत अध्ययन गरे पनि अहिलेसम्म कसैलाई पक्राउ गर्न सकेको छैन। समाजमा आतङ्क मचाउने जो कोहीलाई पनि पक्राउ गरेर कानुनी कारवाहीको दायरामा ल्याइदिएदेखि आनन्दको निन्द्रा लाग्ने थियो कि गाउँलेहरू अहिले यही कल्पना गरिरहेका छन्।
घरका छानामा निरन्तर 2 महिनादेखि ढुङ्गा हानिरहेको पनि कसले ढुङ्गा हान्दैछ भन्ने कुरा अहिलेसम्म पहिचान भएको छैन र ढुङ्गा निरन्तर रूपमा छानामा बर्सिरहँदाखेरि यो परिवारले 2 महिनादेखि खान, बस्न र सुत्न समेत राम्ररी पाएको छैन। तसर्थ यसरी त्रास मचाउने जो कोही भए पनि पक्राउ गरी कानुनी दायरामा ल्याउनका लागि प्रहरी प्रशासनले जागरुकता देखाउनै पर्छ।
नयाँ कुरो, फरक अनि रोचक। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।